जयमसी। आज 3 जुलाई 2025 तदनुसार 19 असार 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दया देखाउँदै। आज हामी परमेश्वरको वचन लुका 7:11-17 पाठ गर्नेछौँ। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटै विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरो। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरेर भने, एउटा महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। आमेन। नहुम 1:7 लेखक यहाँ जोड दिनुहुन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। लुका 7 वर्णन गरिएकी विधवा धेरै नै निराशाजनक अवस्थाबाट गुज्रिरहेकी थिइन्। उनले पहिले नै आफ्नो श्रीमान गुमाएकी थिइन् र अब उनको एउटै छोरा पनि मरेको थियो। उनको वरिपरि जम्मा भएको भिड चाँडै आफ्नो घर फर्किनेछन् र उनी आफ्नो पीडासँग एक्लिएकी हुने थिइन्। येशूले जब उनलाई देख्नुभयो, उहाँले टिठ्याउनुभयो। उहाँले उनलाई सान्त्वना दिनुभयो र उनको छोरालाई मरेकोबाट जीवित पार्नुभयो। कहिलेकाहीँ हामीले कमजोर, शोकग्रस्त, भोकाएको, विस्थापित वा पीडित मानिसहरूलाई देख्छौँ। के हामी उनीहरूतर्फ ध्यान दिन्छौँ कि अनुहार फेर्छौँ? येशूका चेलाको रूपमा हामीले पनि पहिले नै निर्दयी बनेको संसारमा अझ निर्दयी हुनु हुँदैन। ख्रीष्टको जस्तै हामी पनि अरूको पीडामा टिठ्याउनु पर्छ। हामीलाई करुणा र सहानुभूति लिएर संसारमा जानको लागि बोलाइएको छ। कहिलेकाहीँ हामी आफ्नो सिद्ध जस्तो देखिने जीवनहरूमा अड्किन्छौँ। हामी आफू अरूभन्दा बढी सतर्क, अनुशासित, धार्मिक वा बौद्धिक छौँ भन्ने कुरा सोच्न सजिलो हुन्छ। यसले हामीलाई अरूको समस्याको बारेमा वास्ता नगर्ने कुराको बारेमा परीक्षामा नै पार्न सक्छ। यस्तो सोच एक प्रकारको साँघुरो दृष्टिकोण हो। एउटा क्रिस्चियनको रूपमा हामी दया देखाउन सक्छौँ र ख्रीष्टको प्रकाशलाई यस संसारमा झल्काउन सक्छौँ। हामीले अरूहरूलाई करुणाका साथ अँगालेर यो संसारलाई असल बनाउन सक्छौँ। अरूलाई दया देखाउने अवसर सधैँ हाम्रो वरिपरि रहिरहन्छ। आमेन। आजको विचार, आज म दया र करुणा देखाउनको लागि अवसरहरूको खोजी गर्नेछु। प्रार्थना, हे परमेश्वर, हामीलाई अरूप्रति दयालु हुन सहायता गर्नुहोस्। अरूलाई सहानुभूति र दया देखाउन मार्गनिर्देशन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक इम्मानुएल ओ अफोलावी, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय, पीडामा भएको मैले चिनेका व्यक्तिहरूको निम्ति।